त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने। त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, सङ्कल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा। विकासका मूल नायक युवा। हो युवा, हो युवा। भरोसा, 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 भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
मोबाइल केवल हाम्रो खेल र मनोरञ्जनको लागि मात्र नभएर यो त हाम्रो सहयोगी पनि बनेको छ।
हामीले सिक्यौँ, मेहनतले पैसा कमायौँ र प्रविधिले अझ हामीलाई सशक्त बनाउँछ नि।
हाम्रो प्रयास र प्रविधिको संयोजनले हामीलाई आत्मनिर्भरता बनाउने पक्का भयो, है दिदी?
समय बदल्यो, तर माटो, परिश्रम, प्रविधि सबै हाम्रै साथमा छ। हामीले गरेको काम महिलाहरूलाई मात्र होइन, सम्पूर्ण युवाहरूलाई पनि सशक्त होस् भनेर हो।
हामी सबैजना मिलेर काम गरौँ, मेहनत गरौँ अनि हामीसँग भएको प्रविधिहरूको सदुपयोग गरेर उत्पादन गरेको सामानहरू बजारमा लगेर बेचौँ। के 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 भनेर लेखेको थिएँ, मिलियन भ्युज पुग्यो।
मैले त कल्पनै नगरे, सोच्दै नसोचेको कुरो हो। त्यो अञ्जलीले काम गरेर देखाए। अब यो गाउँको नेतृत्व त उसैले हातमा लिने भयो।
हो नि, यसरी गाउँमा महिलाहरू मिलेर अघि बढ्यो भने साँच्चीकै विकास सम्भव छ र हुन्छ पनि।
त्यहाँ गाउँमा सबैजना खुसी भएर उत्सव मनाएर बसिरहेका छन् अनि तपाईँ चाहिँ आफ्नै छोरीको सफलता देखेर यहाँ न्यास्रो मानेर बसिरहनु भएको छ।
न्यास्रो लागेर होइन, यसो चिया खान आएको नि हामी त घिरिङ तानेर।
जब महिला सशक्तिका साथ अघि बढ्छ तब गाउँ नै उभिनेछ।
त्यही त, जब हाम्रो प्रविधि, ज्ञान, मेहनतलाई साथ पाउँछौँ तब हामीलाई माटोले मात्र होइन, हाम्रो हरेक प्रयासले मुटु जित्छ।
यही नै हाम्रो भरोसा अनि यही नै हाम्रो शक्ति।
त्यही त स्वदेश र विदेशमा फरक छ नि सरू। विदेशमा पैसा त कमाइन्छ, तर त्यहाँ आत्मा सुख छ। तर यहाँ स्वदेशको माटो मात्रै छोए पनि मान्छे बलियो हुन्छ।
हो त नि, तर छ नि दाजु, यो विदेश जाँदा यति सजिलो कहाँ थियो र?
मैले त आफ्नो स्वार्थमा आफ्नो मन बहकाएर आफ्नो बारे मात्रै सोचेछु। म जस्तो अरू मान्छेहरूलाई, अरू युवाहरूलाई कस्तो भइरहेको होला, उनीहरूको बारेमा त मैले सोच्नै बिर्सेछु। हो है, हेर्नुहोस् दाइ, पहिला त शान्ति र मलाई एउटै कम्पनीमा काम गर्ने हो, राम्रो कम्पनी हो भनेर लगियो। तर त्यहाँ पुगेपछि हामीलाई घरेलु कामहरू गराइयो। त्यहाँ घरेलु कामभन्दा धेरै अपमान सहनु पर्यो हामीले। हामीले रुँदा कराउँदा हामी फर्किन्छु भन्दा पनि हामी फर्किन पाएनौँ। त्यति मात्र नभएर तिनीहरूले हाम्रो फोन समेत खोसेर राखिदियो। हजुरहरूलाई हामीले फोन गर्छौँ भनेर हाम्रो फोन सुद्धा हामीलाई फिर्ता दिएन। त्यही बेलामा धन्नले हामीले एउटा दाइलाई भेट्यौँ। त्यो नेपाली दाइले हामीलाई धेरै सहयोग गर्नुभयो। कता कता लगेर हामीलाई बचाएर हाम्रो उद्धार गर्नुभयो उहाँले। तर धन्नले त्यो नेपाली दाजुले हामीबाट खोसिएको पासपोर्ट लिएर हाम्रो उद्धार गरेर हामीलाई यहाँ नेपाल फिर्ता पठाइदिनु भयो। तर थाहा छ, यहाँ फर्किएपछि त्यो सबै पीडा हाम्रो नेपाली माटोले नै बिर्साइदियो।
तिमीले बिर्स्यौ होला, मेरो बहिनी शान्तिले बिर्स्यौ होला, तर त्यो एजेन्ट जुन किरण भन्ने व्यक्ति छ, म त्यसलाई कहिले पनि छोड्दिनँ, त्यसलाई सजाय भोगाएरै छाड्छु।
कति ठुलो हृदय अनि अन्यायप्रतिको न्यायको भावना भएको तपाईँ। अनि सरू, तिमी ढुक्क हुनु, त्यो पापीलाई उहाँले सजाय दिनुहुनेछ। अनि यो माटोले हामीलाई बचायो, विदेशले सपना देखायो, अनि यो खेतीले हामीलाई आत्मसम्मान दिलायो।
हो सरू, त्यसैले अब हामीले यो गाउँका सबै मान्छेहरूलाई किरण जस्ता एजेन्टहरूको नाउँबाट बचेर हिँड्नु भनेर आवाज उठाउनुपर्छ। विदेश जानु मात्रै समस्याको समाधान होइन। विदेशमा बगाउने पसिना यही हाम्रो देशको बाँझो खेतमा बगाउन सक्यो भने हाम्रो देशै हराभरा हुनेछ।
अब म आफै भन्छु, म विदेशबाट नेपाल फर्किएँ र यो नेपाली माटो नै मेरो भरोसा हो र मेरो भरोसा समूह नै मेरो दोस्रो घर हो।
त्यो नै हाम्रो जित हो सरू। जब दुःख भुलिन्छ र अनुभव बोल्छ, त्यसै दिन समाज बदलिन्छ। हो दिदी, विदेशको पीडा बिर्सिन सकिन्छ, तर यहाँ हाम्रो माटो माया कहिले पनि बिर्सिन नसकिने रहेछ। महिलाले यदि अवसर पायो भने यही भविष्य उम्रन्छ।
हेर्न घिर्ने ऋण खाली बेला म्याउ म्याउ बिराएर त म्याउ म्याउ गर्छ।
त्यही त भनेको।
अब यसले ऋण तिर्ने बेला चाहिँ बालले मुसो समाते जस्तो लुकी लुकी हेर्छन्, हेर त छ कि छैन त।
ल खै तपाईँहरूको घरमा पाहुना आइपुग्यो घिरिङ तानेर।
ए लक्ष्मी, तैँले मसँग खाएको ऋण तिर्न बिर्सिस्। ऋण खाली बेला 2-4 महिना तिर्छु साउबा भन्थिस्, तर आज 2-4 वर्ष भइसक्यो। यदि तैँले समयमा ओखमा मेरो ऋण तिर्नेस् भने तैँले धितो दृष्टि बन्दकी राखेको तेरो गैरी खेत स्वतः मेरो नाममा हुनेछ। कुरा बुझिस्?
बुझेँ हजुर, राम्रोसँग बुझेँ। मैले पैसा तिर्छु नै भनेर ऋण लिएको हो। महिना महिनामा त तिरी नै रहेको छु नि। अझ महिनाको 15 गते त आउनै बाँकी छ।
हुनु त 12 महिनामा 15 गते त आउँछ, तर कुन महिनामा आउँछ भनेर चाहिँ भुलेछ घिरिङ तानेर।
लक्ष्मी, छोरीको प्रगतिले तिम्रो चुरीफुरी बनाएको छ। पुरानो हिसाब मैले बन्द गर्ने, अब नयाँ हिसाब आजबाट सुरु हुन्छ। छोरीहरूले कमाएका छन् क्या रे? जब मेरो 300 वटा हजार तिर्न पनि किन निकालेर आएको छ लक्ष्मी?
शम्भु काका, हाम्रो कृषि व्यवसाय कसरी चलिरहेको छ तपाईँलाई राम्रोसँग थाहा छ नि। अनि यस्तो बेलामा नि ऋणको हिसाब फेर्ने कुरा न्यायसङ्गत भएन नि काका। केही समय पर्खनुहोस् तपाईँले, तर हामीले तपाईँको कागज अनुसार तिर्नेछौँ।
अञ्जली, यसरी आपद विपद परेको बेलामा सहयोग गरेर व्यवहार मिलाइदिने मान्छेसँग रुखो बोल्नु हुँदैन। को मान्छे कतिखेर काम लाग्छ पत्तै हुँदैन।
दुई चारजना मैले यसको पछि लगाएपछि यसको फुर्ती नै बढी घिरिङ तानेर।
कुरा फुर्तीको होइन, ऋण ब्याजको कुरा हामीले पनि सिकिसक्यौँ। आमा, नबिराउने नडराउने, यदि काकाले हामीमाथि अन्याय गर्छ भने हामी पनि चुप लाएर बस्दैनौँ।
ए उसो भए मैले गल्ती गर्छु होइन? मैले तिमीलाई पढ्न सिक्न विकास गर्न ऋण दिएर गल्ती गरेको छु। हेर, कुरा सफा छ, कागजमा जे लेखेको छ त्यही हुन्छ। भाका बैठक तिर्न नसकेपछि तिमीले बन्दकी राखेको त कृषिवाला खेत मेरो नाउँमा दर्ता हुन्छ।
काका, हामी गरिबीले झुकेको मान्छे हो, तर अन्यायले कहिले पनि झुक्दैन। ऋण तिर्छौ भनेकै छौ, कामले गर्दा ढिला भयो, तर हामीले तिर्दैन त भनेको छैन नि। तर यसरी आमालाई धम्काउनु राम्रो भएन नि काका। के मेरो असफलतामा ईर्ष्या गरेर ऋण असुल गर्न आउनुभएको तपाईँ?
मलाई तँसँग के को ईर्ष्या? तेरो कारणले गर्दा यो गाउँ सारा डुबेको छ, मेरो छोरीसम्म डुब्नु लागेको छ। ए घिरिङे, यसलाई एक महिनाको म्याद थप गर्दै त्यो म्यादमा ऋण तिर्न भने यसको खेतमा ट्र्याक्टर लगाइदिनुपर्छ।
सुन्नुभयो नि, एक महिनाभित्रमा तिर्नु भएन भने ट्र्याक्टर ल्याइदिन्छु घिरिङ तानेर। ल जाउँ, हिँड्नुहोस्।
मैले जानेको छ।
आमा, बस्नुहोस्, नडराउनुहोस्।
मेरो नाउँ ऋण दिने, घरबारी किनिदिने हो।
हामीले माटो समाउने काम गरेका छौँ। माटोबाटै पैसा निकाल्नेछौँ हामीले। शम्भु काका जति चर्को भए पनि उहाँको एक एक पैसा फिर्ता गर्नेछौँ हामीले। चिन्ता नलिनुहोस् आमा। त्यस बेला हाम्रो अभियानमा आफै झुकेर साथ दिने कुरामा विश्वास गरेको छु मैले।
दिदी, आज हाम्रो वित्तीय योजना र ऋण व्यवस्थापन सम्बन्धितको बैठक हो होइन र?
हो सरू, त्यसकै लागि त म यो तालिका बनाउँदैछु।
कसरी गर्ने हो अलि राम्रोसँग हामीले पनि बुझ्ने गरेर गर्नु है।
हुन्छ आन्टी। हामीले उत्पादन बढाइरहेका छौँ। अब हाम्रो आम्दानीलाई सही तरिकाले व्यवस्थापन गर्नु आवश्यक छ। प्रत्येकले आफ्नो हिस्सा लेखा राख्नेछौँ।
अञ्जली, हामीसँग सङ्कलित रकम अहिले थोरै छ। यसले लगानी गर्न गाह्रो भइरहेको छ। त्यसमाथि ऋण तिर्न गाह्रो हुन्छ कि?
छोटो समयको डरले हाम्रो भविष्य रोक्दैनौँ। माटोले हामीलाई धैर्य सिकाएका छौँ। त्यही धैर्यताका साथ हामी अघि बढ्नेछौँ। प्रत्येक महिला सदस्यको योगदान महत्त्वपूर्ण छ।
हो, हामीले साँच्चै राम्रो मेहनत गरेका छौँ। थोरै कागज र लेखापढीले हाम्रो आत्मविश्वास बढाउनेछ।
म पनि मेरो घरको सानो हिस्सा देखाउँदैछु। हामी एकअर्कालाई सहयोग गर्दा गर्दै अघि बढ्नेछौँ।
यही योजना त हाम्रो आत्मनिर्भरताको आधार हो। माटोले जस्तै धैर्य र भरोसा हामीले देखाइरहेका छौँ, त्यसले पैसा मात्रै होइन, हाम्रो सम्मान पनि बढ्नेछ।
जब हामीले सानो योगदानलाई व्यवस्थित गर्न सफल हुनेछ, तब ठुलो परिणामको सम्भावना हुनेछ।
हाम्रो मेहनत, हाम्रो योजना, हाम्रो भरोसाले मात्र हामी आत्मनिर्भर बन्न सक्छौँ, होइन र?
दिदी, हामीलाई पहिलो आम्दानीले मात्र होइन, बिउ, बिरुवा, उत्पादन, परीक्षण यो सबैलाई सँगै लग्दै योजनालाई पनि अगाडि बढाउनुपर्छ।
हो, त्यसको साथै जब मेहनत, योजना र भरोसा सँगै उठ्छ, सानो खेतले पनि ठुलो परिमाण ल्याउँछ। हामीले सिक्यौँ कि हामी सक्षम छौँ, हामी सशक्त छौँ। हाम्रो गाउँ, हाम्रो मेहनत, हाम्रो भरोसा।
वाह, फल त राम्रै फलेछ, आम्दानी त राम्रै भयो है। हो नि।
यो हाम्रो मेहनतको फल अनि परिश्रम हो। यसले हाम्रो भरोसाको मूल्य देखाउँछ।
दिदी, हाम्रो उत्पादनमा ग्राहकहरूले उत्साहित भएर मूल्य तिर्नेछन्। यो हाम्रो मेहनतको समर्थन हो।
तर अञ्जली, हामीले हाम्रो उत्पादन बजारभरि फिँजाएका छौँ, लगानी उठ्ला त?
किन नउठ्नु?
प्रवेश सर, मेहनतले विश्वास जन्माउँछ। जब काम गर्छ अनि अरूले पनि भरोसा देखाउँछ।
हेर न, पहिला के के भनेर हिँड्नेहरू पनि अहिले साथ र सपोर्ट दिन भनेर तम्सेका छन्। अब सबैले बुझ्दैछन् कि महिलाहरूले पनि नेतृत्व गर्न सक्ने छ भनेर।
कमला काकी, तपाईँलाई थाहा छ, आजकल म टिकटकमा मनोरञ्जन मात्र पोस्ट गर्दिनँ नि। हिजो आज त म टिकटकमा हामीले मेहनत गरेको बारेमा, हामीले उत्पादन गरेको बारेमा पनि पोस्ट गर्छु, जसले गर्दाखेरि आजकलको युवाहरूलाई प्रेरणा मिल्दछ।
यो हाम्रो आम्दानीले ऋण तिर्न पुग्छ अञ्जली। यो केवल पैसा होइन, हाम्रो सशक्तिकरणको प्रमाण हो। आज त सधैँ हाम्रो कामको कुरा काट्ने मेरो बाबाले मलाई बधाई दिनुभएको छ अनि हाम्रो अभियानमा सधैँ साथ र समर्थक गर्छु भन्नुभएको छ।
महिलाहरूले केही गर्न सक्दैनन् भन्नेहरूका लागि आज मेरा दुई छोरीहरूले प्रमाणित गरेर देखाइदिए। अब यो कृषिबाट उठेको रकम सबैको घर घरमा कति कति पुग्छ सबैतिर बाँडिदेऊ। यसले गर्दा भोलि कहिले पनि किचलो हुन नपाओस्। आखिरी तिमीले गरेको काममा सबैले समर्थन गरेका छन् र यसमै भरोसा पनि राख्नेछन्।
हाम्रो भरोसा महिला समूहले कृषि गरेर आर्थिक सशक्तिकरण ल्याएको कुरामा सबैले गर्व गर्नुपर्छ। अनि महिलाले हात बढाउँदा युवाले साथ दिँदाखेरि परिवर्तन सम्भव हुन्छ भन्ने कुरा नमुना भयो।
त्यही त, शान्ति र म भविष्य खोज्नको लागि भनेर हामी विदेशमा गएका थियौँ, तर साँचो शक्ति भनेको हाम्रो गाउँकै माटोमा पाइने रहेछ। अब हामी गाउँमै भविष्य बनाएर हरेक गाउँ गाउँमा गएर हामी हिम्मतको बारेमा, हामी यो बारेमा सन्देश दिनेछौँ।
हो, अबका दिनमा आफ्नो परिवारसँगै मातृभूमि छोडेर कुनै पनि युवाहरू विदेशिनु नपरोस्।
यो हाम्रो पहिलो आम्दानी हो र सुरुवात मात्र हो। अबका हाम्रो योजना भनेको बिउ, उत्पादन, बजार र प्रशिक्षण मात्रै हो।
यो केवल हामीले कमाएको पैसा मात्रै होइन, हामीले कमाएको सम्मान पनि हो। भोलि आएर प्रत्येक छोरीहरूले सपना देख्न सक्नेछन्।
अनि थाहा छ काकी, मैले यो जुन भिडियो पोस्ट गर्छु नि, यो त सबै देश विदेश सबै ठाउँमा पुग्छ। अनि हामी जस्ता युवाहरू सबैजना यो भिडियो हेर्नुहुन्छ। अनि म यो किन पोस्ट गर्छु भने ताकि त्यहाँ बसिरहनु भएको युवाहरूले मैले अपलोड गरेको भिडियो हेरेर यहाँ गाउँमा आउनको लागि लालायित होस्।
सञ्चारको शक्ति भनेको यही हो।
नमस्कार यहाँहरू सम्पूर्णलाई। यहाँहरूको प्रगति उन्नति देखेर म पनि खुसी भएको छु। म पुरानै पारामा, पुरानै सामन्ती पारामा म हिँडेको थिएँ। यी कलिला मेरा छोराछोरीले हुर्के, बढे, पढे, देशदेखि विदेशसम्मका कुरा सुने, समाचार सुने, राम्रो गरे। यो गाउँको प्रगति उन्नति गरेकोमा मेरा भाइ बहिनीहरूलाई म धन्यवाद दिन्छु। अब आज आइन्दा मैले यो गाउँमा, यो ठाउँमा पुरानो विचारधाराले जति सामन्ती गरे, जति शोषण गरे, त्यो सम्पूर्ण रकम यहाँहरूको साथ सपोर्टमा मलाई पनि राख्नु पर्यो। म लगानी गर्न तयारी छु।
ठिक छ नि त
मैले पनि मरेर के लानु छ? खाने भातै हो, सुत्ने खाटै हो, जाने आरे घाटै हो, काँचोमा गोली हुँदैन, लान केही पाइँदैन।
ठिक छ नि त शम्भु काका, ढिलै भए पनि तपाईँको सोचमा परिवर्तन आयो, यो ठुलै कुरा हो।
ठिक छ शम्भुजी, तपाईँले नै आएर अहिले साथ सपोर्ट गर्नुभयो। अब हामी पनि सबैलाई साथ सपोर्ट गर्छौँ र यो गाउँ परिवर्तन हुनेछ र झिलिमिली पनि हुनेछ। ठिक छ शम्भुजी, तपाईँले अहिले आएर साथ दिनुभयो। अब हामीहरू पनि तपाईँलाई पनि साथ दिन्छौँ। सबैलाई साथ दिएर एउटा गाउँको हामी मुहारै फेर्छौँ।
मेहनत, योजना, साझेदारीबाट मात्रै सम्भव हो। आत्मनिर्भर, सशक्त र समृद्ध गाउँ।
जब महिला अघि बढ्छन्, युवाले हात थाम्छन्।
माटोले मुटु दिन्छ र गाउँ बाँच्छ।
जहाँ भरोसा छ त्यहाँ समृद्धि बढ्छ।
जहाँ महिलाले पाइला टेक्छ त्यहाँ उज्यालो हुन्छ।
भरोसा युवामा।